कोभिड-19 को महामारीका सन्दर्भमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयको अनुरोध। कोरोना भाइरस महामारीको कारणले सृजित बन्दाबन्दीको अवस्थामा समेत कृषि सम्बन्धी गतिविधि नियमित जारी राख्नुपर्ने अनिवार्य भएकोले नेपाल सरकारको निर्णय बमोजिम यस क्षेत्रमा संलग्न कृषक, व्यवसायी, कृषि तथा पशु सेवा प्राविधिक, सञ्चारकर्मी लगायत सम्बद्ध सबैमा आफ्नो स्थानबाट निम्न अनुसारका कार्य गर्न गराउन सहयोगको लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालय हार्दिक अनुरोध गर्दछ। अब सम्पूर्ण कृषि कर्महरू सुचारू गर्दै जाने भन्ने नेपाल सरकारको निर्णय भए अनुसार जग्गा बाँझो नराख्ने गरी सम्पूर्ण कृषि तथा पशुपक्षी उत्पादन एवं तिनको बजारीकरण कार्य स्थानीय तहको सहकार्यमा आवश्यक सावधानी, सामाजिक दूरी कायम गरी कार्य अघि पछि साबुन पानीको प्रयोग र मुखमा मास्क लगाई जारी राखौं। पशुपक्षीमा नियमित खोप लगाउँ। बालीनाली एवं पशु स्वास्थ्य सम्बन्धी कुनै पनि समस्या देखा परेमा कृषि प्राविधिक तथा पशु सेवा प्राविधिकसँग सम्पर्क गरौँ। साथै टुहानीका सवारी साधनमा अनिवार्य रूपमा सेनिटाइजर राख्ने गरौँ। बिक्री हुन नसकेका चाँडै बिग्रने कृषि तथा पशु उपजलाई शीत भण्डारमा राख्ने वा सुकाउने, गुन्द्रुक तथा अचार साथै दुधको खोवा, घिउ, पनिर आदि बनाएर राख्ने गरौँ। विभिन्न बालीका बिउ, बिरुवा, मल, रोग किराको समस्या, दाना, पशुपक्षीका औषधि आदिको लागि कृषि तथा पशु सेवा प्राविधिकसँग समन्वय गरी कृषि सहकारी वा एग्रोभेटमा सम्पर्क राखौँ। तिनै तहका सरकार र अन्य निकायमा कार्यरत कृषि तथा पशु सेवा प्राविधिकबाट कृषकलाई आवश्यक पर्ने सेवा एवं उनीहरूको मनोबल उच्च राख्ने सूचना र जानकारी दिने गरौँ। कृषि सामग्रीका खुद्रा विक्रेताले यस्तो असहज परिस्थितिमा समेत सेवा सुचारू राख्नु भएकोमा यसलाई कायम राख्दै स्थानीय तह र प्रशासनसँगको समन्वयमा आवश्यक सावधानी सहित खुल्न नसकेका पसलहरू समेत खोली अवस्था अनुसार होम डेलिभरीको समेत व्यवस्था मिलाउनु हुन अनुरोध गरिन्छ। स्वदेशी तरकारीको पर्याप्त उत्पादन भएकोले यसको बजारीकरणको लागि स्थानीय प्रशासन एवं पदाधिकारीको समन्वयमा कृषि बजार सञ्चालक र व्यवस्थापकहरूले आवश्यक व्यवस्था मिलाउने गरौँ। समग्र कृषि व्यवसाय र यसका आवश्यक वस्तुहरू टुहानी गराउन स्थानीय प्रशासन र सुरक्षाकर्मीले खेलेको भूमिकाको उच्च सराहना गर्दै यसलाई कायम राख्न साथै दाना, ह्याचरी, दुग्ध प्रशोधन जस्ता उद्योगहरूमा श्रमिक कामदारलाई आवश्यक स्वास्थ्य सुरक्षाका उपायहरू अवलम्बन गरी नियमित कामकाजमा लगाउन सम्बन्धित सबै महानुभावहरूमा अनुरोध गरिन्छ।
नेपालमा दाल र तरकारीको रूपमा कोसे बाली उत्पादन बढी प्रयोग हुने गर्दछ। यस बालीको विकासमा नेपाल कृषि अनुसन्धान परिषद कोसे बाली अनुसन्धान कार्यक्रम खजुरा बाँकेबाट विभिन्न कोसे बाली 43वटा जात सिफारिस भएको साथै कोसे बाली अनुसन्धान कार्यक्रम खजुराले जलवायु परिवर्तन अनुकूल जात अनुसन्धान गरी जातीय परीक्षणमा लागि परेको, एउटा जात परीक्षण र सिफारिसमा 10 वर्ष लामो समय लाग्ने गरेकोमा मडिकुलन प्रविधि अपनाएर अनुसन्धान गरी आधा अवधि 5 वर्षमा नै अनुसन्धान र सिफारिस गर्न सकिने भएकोले मडिकुलन प्रविधि अपनाउँदै आएको, कृषक माझ लोकप्रिय आइरन प्रोटिन प्राप्त दालका जात विकास गरिएको, मुग, बोडी, मास, मसुरो, राजमा, जुम्लाको सिमी, अडर, चना आदिमा जातीय परीक्षण गरिएको बताउनुहुन्छ कोसे बाली अनुसन्धान कार्यक्रम खजुरा बाँकेका संयोजक राजेन्द्र दराई।
प्रिसिसन ब्रिडिङको लागि चाहिँ हामीले यो अलिकति मोलिकुलर ब्रिडिङमा र म्युटेसन ब्रिडिङमा पनि हामीले चाहिँ अब काम गर्दैछौँ। खास गरिकन मसुरोमा, अरहर बालीमा र हामी ती दुईटा बालीमा चाहिँ हामीले काम सुरु गरिसकेका छौँ र यो वर्षदेखि हामीले भटमास बालीमा पनि मोलिकुलर लेभलमा चाहिँ हामीले काम गर्दैछौँ। मोलिकुलर ब्रिडिङ गर्दै झन्डै यसको आधा चाहिँ तपाईँको यसको आधा नै 5-6 वर्षमा हामी चाहिँ नयाँ जात चाहिँ विकास गर्न सक्छौँ। किन भन्दाखेरि त्यो हाम्रो परम्परागत ब्रिडिङमा चाहिँ फिनोटाइपिङ मात्रै गर्ने काम गर्छ, त्यसको चाहिँ जुन हामी हेर्छौँ होइन हाम्रो भौतिक उसमा त्यसलाई मध्यनजर राखेर मात्रै उत्पादनदेखि लिएर अन्य कुराहरू अन्य चाहिँ गुणहरू चाहिँ हामीले छनौट गर्छौँ। अब त्यसमा चाहिँ अब ठ्याक्कै त्यही हो भन्ने कुरो थाहा भइसकेपछि त्यसलाई चाहिँ सिफारिस गर्नलाई समस्या हुँदैन। त्यसरी चाहिँ हामीले त्यतिर जानुपर्ने हुन्छ। अब हाम्रो नेपाल कृषि परिषदको पनि अब हरेक चाहिने यो कमोडिटी प्रोग्रामहरूमा अब मोलिकुलर लेभलको काम हुनुपर्छ, मोलिकुलर के अरे ल्याबोरेटरी चाहिँ स्थापना हुनुपर्छ भनेर हाम्रो चाहिँ योजना पनि छ। त्यो हिसाबले भोलिका दिनमा चाहिँ अझै अब छिटो सहजीकरण हुने र अनि थुप्रै जातहरू चाहिँ हामीले विकास गर्न चाहिँ छौँ र हामी त्यसको लागि हाम्रा वैज्ञानिक हाम्रा प्राविधिक साथीहरू चाहिँ तल्लीन हुनुहुन्छ। र के यसमा योदेखि अलिकति हामीले यहाँ समस्या चाहिँ परेको चाहिँ भन्नुपर्दाखेरि अलिकति जग्गाको अलि पर्याप्त मात्रामा नभएको हुनाले अहिले चाहिँ हाम्रो साझेदारी संस्थाहरू र हाम्रो चाहिँ नि नारकै सेटेलाइट स्टेसनहरूमा चाहिँ नि संयुक्त रूपमा हामीले बीज वृद्धिहरू चाहिँ नि गरिरहेका छौँ र सब परीक्षणहरू पनि त्यसरी नै हामीले चाहिँ गरिरहेका छौँ। त्यसरी चाहिँ हामी चाहिँ काम गरिरहेका छौँ। यहाँ चाहिँ अब हामी अहिले अरहर बालीमा, भटमास, त्यसपछि चना र मसुरोमा बालीमा चाहिँ हामीले क्रसिङका कामहरू पनि गरिरहेको अवस्था छ। यसरी चाहिँ हेर्दाखेरि समग्र रूपमा अहिले चाहिँ हाम्रो कामहरू सन्तोषजनक छ, तर तथापि हामी चाहिँ कहिलेकाहीँ यो प्राकृतिक भनौँ न विषमता, प्राकृतिक विपत्तिले गर्दाखेरि कठिनाइ हुनु चाहिँ नि स्वाभाविक हो। अब यसको लागि हामी चाहिँ जुझारु रूपमा चाहिँ तल्लीन भएर काम गरेको अवस्था छ।
नेपालमा 1985मा हिरागिरीबाट कफीको बिरुवा ल्याई रोपी मुसिकोट नगरपालिका 5 आँपचौरमा कफी खेती गरिएको र त्यहाँका कृषकहरू कफी खेतीप्रति आकर्षक भए पनि बजार अभावका कारण यस क्षेत्रमा कफी खेती घट्दै गएपछि वडा स्तरबाटै कफी खेती विस्तारका लागि लागि परेको र 100 बोट कफी लगाउने कृषकहरूलाई 10,000 3 वर्षसम्म कफी बगैँचा व्यवस्थापन अनुदान उपलब्ध गराउने गरिएको र वडा नम्बर 5बाट 32 रोपनी जग्गा भाडामा लिई 33,000 कफी बिरुवा लगाइएको, तर के कारणबाट हो कफीका बिरुवा मर्न थालेपछि विज्ञहरू बोलाएर सरसल्लाह, माटो जाँच र बगैँचा व्यवस्थापन सम्बन्धी जानकारी लिइरहेको अवस्थामा अनुगमनको क्रममा विज्ञहरूका अनुसार कफी लगाउने जग्गा सिधा हावा लाग्ने ठाउँ नहुने, हावा र चर्को घामबाट जोगाउन छहारी व्यवस्थापन गरिनुपर्ने बताउँदै यो वर्ष ढिलोसम्म पानी परेकोले बिरुवा मर्न गएको तर यी बिरुवा पलाएर आउने जानकारी दिएको बताउनुहुन्छ मुसिकोट नगरपालिका 895 का वडा अध्यक्ष भागीरथ खरेल।
हामी 2074 सालमा जनप्रतिनिधिको रूपमा आइसकेपछि अब आप्चरको प्रतिष्ठाको रूपमा चाहिँ हामी कफीलाई अगाडि बढाउनुपर्छ भनेर हामी अगाडि बढेका छौँ। ती मासिएका बगानहरू हामी फेरि पुनर्स्थापना गर्ने रूपमा हामी अगाडि बढेका छौँ। हाम्रो यही वडाले पनि नमुना कफी बगैँचा बनाउने भनेर करिबन 32 रोपनी जग्गामा भाडामा 25 वर्षको लागि भाडामा लिएर हामीहरूले चाहिँ त्यो बगानहरू बनाउन थालिसकेका छौँ। हामी यहीँ नर्सरी, यहीँ वडाले नर्सरी स्थापना गरेका छौँ गत सालदेखि र करिबन करिबन हामी निर्वाचित भइसकेपछि करिबन करिबन 33,000 बिरुवा चाहिँ यहीँ आप्चरको सेरोफेरोमा हामी लगायौँ। तर विडम्बना के भयो भन्दा केही बिरुवाहरू हाम्रो धेरै पर्सेन्ट बिरुवाहरू चाहिँ अहिले यो हामी बचाउन सकेनौँ। अब यहाँ के छ, यसको समस्या आयो, पहिला यस्तो हुन्न थियो, केमा कमजोरी भयो, यसको अनुसन्धानमा यो रहने भयो र हाम्रा बगैँचाहरूका कफीका बिरुवाहरू धेरै पर्सेन्ट चाहिँ अधिकतम बिरुवाहरू चाहिँ अहिले यस वर्ष मर्यो। गत साल राम्रो भएको परार लाएर गत साल राम्रै उत्पादन अब अहिले फल्छ भन्ने बिरुवाहरू पनि अहिले यो वर्ष हिउँदमा हामी बचाउन सकेनौँ। अब यसलाई हामी अस्थायी छारीको रूपमा पनि हामी प्रयोग गरेका छौँ। किसानहरू खटिएर अब फेरि बगान नयाँ बनाउने भनेर लाग्नु भएको छ। हामीले चाहिँ नगरपालिकाले हाम्रो वडाले पनि अब हामीले यसमा ध्यान धेरै पुर्याएका छौँ। किसानहरूलाई अनुदान दिने क्रममा पनि हामी अगाडि बढेका छौँ। सहुलियत कृषि ऋणको व्यवस्था पनि हामी गरेका छौँ। 100बाट बराबर 10,000 अनुदान दिने 3 वर्षमा, पहिलो वर्ष 50%, दोस्रो वर्ष 30% र चौथो वर्ष 20% गरेर चाहिँ 100 बिरुवा लाउने किसानहरूलाई 10,000सम्म चाहिँ अनुदान दिने व्यवस्था पनि हामी मिलाएका छौँ।